वैदेशिक रोजगारीको लागि साउदी अरबिया पुगेका 469 जना नेपाली अल्पत्र परेका छन्।
हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्।
साउदी अरबको पूर्वी क्षेत्र जुबेल स्थित सेन्दान इन्टरनेशनल कम्पनी लिमिटेडमा 8 महिनादेखि 469 जना नेपाली कामविहीन भएका हुन्।
हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्।
टाट पल्टिएर कम्पनी बन्द भएपछि 469 जना नेपाली अल्पत्र परेका हुन्। उनीहरू मध्ये 226 जनाले स्वदेश फिर्ताको लागि लिखित रूपमै निवेदन दिएका छन् र 243 जनाले आफूहरू काम पाएमा सम्बन्धित कम्पनीमा लोकल ट्रान्सफरको लागि आह्वान समेत गरेका छन्। रोजगारविहीन भएर अल्पत्र परेका नेपाली कामदारहरू आफूले काम गरेको अवधिको पारिश्रमिक उपलब्ध गराउन र रोजगार दिन समेत माग गरेका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार नेपाल पठाउन आवश्यक पर्ने बहिर्गमन भिसा अर्थात एक्जिट पर्मिट नलाग्दा समस्या थप बढेको छ। कम्पनीमा रहेका नेपाली श्रमिकले आफूहरूलाई जति सक्दो छिटो उद्धार गरी नेपाल पठाउन आह्वान गरेका छन्। 10 वर्षदेखि कम्पनीमा काम गरिरहेका रामप्रसाद यादवले कम्पनीको क्याम्पमा सुतेर बस्नुपर्दा निकै समस्या भएको बताएका छन्। हाम्रो दैनिक जीवन तनावग्रस्त भइरहेको छ। कम्पनीले काम दिन छोडेदेखि हामीलाई बिहान बेलुका दाल भात दिइरहेको छ। उनले भने कसैसँग एक पैसा पनि छैन, औषधि किनेर खान पनि पैसा छैन, बिरामी पर्न थालेका छन्। गत डिसेम्बर 24 देखि कम्पनी पूर्ण रूपमा बन्द भएको दूतावासले जनाएको छ। श्रम काउन्सिलर कविराज उप्रेतीका अनुसार उनीहरूलाई स्वदेश पठाउन अझै केही समय लाग्ने बताइएको छ। सबैको आवश्यक भिसा सकिएको छ। स्वदेश फिर्ता गर्न एक्जिट पर्मिट निस्कनुपर्छ। त्यो निस्कन अझै एक महिना भन्दा बढी लाग्ने साउदीको श्रम विभागले जनाएको छ। उनले भने उनीहरूलाई छिटो नेपाल पठाउन रियाद र जुबेलको श्रम कार्यालयसँग समन्वय भइरहेको बताइएको छ। उप्रेतीका अनुसार 469 जना नेपाली श्रमिक मध्ये 243 जना नेपाल फर्किनका लागि तयार छन् र 226 जना कम्पनी परिवर्तन गरी अर्कोमा काम गर्न इच्छुक देखिएका छन्। जोसँग आवश्यक भिसाको म्याद थियो उनीहरू नेपाल फर्किसकेको बताइएको छ। जसको आवश्यक भिसाको म्याद गुज्रेको छ त्यसको जरिवाना मिनाहा गरेर एक्जिट पर्मिट निकाल्नुपर्छ। साउदीमै बसेर काम गर्न इच्छुक भएका श्रमिकको लागि नयाँ कम्पनीसँग कुरा भइरहेको छ। कम्पनी परिवर्तन गर्न चाहनेको जरिवाना रकम भने नयाँ कम्पनीले बेहोर्नु पर्ने उनले बताएका छन्। साउदीले अनलाइन मार्फत श्रमिक आफैले एक्जिट पर्मिट निकाल्नका लागि संयन्त्रमा केही प्राविधिक समस्या देखिएको बताइएको छ। श्रमिकहरू आवश्यक भिसाको म्याद समाप्त भएको 7 देखि 9 महिना भइसकेको रहेछ। श्रमिकहरूले 4 महिनादेखि 1 वर्षसम्मको तलब अझै पाउन बाँकी छ। कम्पनीले अध्यक्ष श्रमिकलाई न्यूनतम तलब 1300 रियाल दिने भनेको थियो। त्यस कम्पनीमा 2 वर्षदेखि 16 वर्षसम्म काम गरेका नेपाली श्रमिकले उपदान पाउन बाँकी नै छ। अहिलेको पहिलो प्राथमिकता नै स्वदेश फिर्ती हो। कम्पनीबाट पाउनुपर्ने तलब र उदाहरणका लागि मुद्दा मामिला गर्नुपर्छ। कम्पनी आफै बन्द भइसकेको अवस्था छ। साउदीमा टाट पल्टिसकिएको कम्पनीको अरिसाप दिलाउने एउटा प्रक्रिया छ। कम्पनी लिक्विडेसनमा जानुपर्छ। साउदीमा यति धेरै नेपालीहरू अल्पत्र परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अल्पत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्नको लागि सरकारको ध्यान आकर्षण गराएका छन्।
भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय। सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। 2024 डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले धानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभामुख महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्।
अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने छ।
श्रम क्षेत्रलाई व्यवस्थित गर्नका लागि एउटा श्रम आयोग बनाउनु जरुरी थियो। त्यो श्रम आयोगको लागि नीति तथा कार्यक्रमले केही पनि बोलेन। आज देशभित्र काम गर्ने श्रमिकहरू अनि वैदेशिक रोजगारमा गएर काम गर्ने श्रमिकहरू सबैको अवस्था चिन्ताजनक देखिन्छ। त्यसलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको, एउटा संस्था भनेको त्रिपक्षीय श्रम आयोग नै हो। त्यो त्रिपक्षीय श्रम आयोग श्रमिकहरूको मात्रै हुँदैन, त्यसमा रोजगारदाता, सरकार र श्रमिकको प्रतिनिधित्व हुन्छ। 2062-63 को जनआन्दोलनको बेला हाम्रा सबै नेतागणहरूले भन्नुभएको थियो हामी श्रम आयोग स्थापना गर्छौँ भनेर, तर त्यो संविधानमा आउन सकेन। त्यसलाई कसले कैँची लगायो र त्यो संविधानमा स्थापित हुन सकेन। अहिले आएर त्यसको आवश्यकता अत्यन्तै महसुस भएको छ। सम्माननीयज्यू, म आग्रह गर्न चाहन्छु सम्माननीयज्यूले यसलाई रुलिङ गरेर एउटा श्रम आयोगको व्यवस्था चाँडोभन्दा चाँडो गरौँ अनि विदेशमा रहेका नेपालीहरू विज्ञ सहितको त्यो श्रम आयोग हुन्छ अनि विदेशमा रहेका नेपाली श्रमिकहरू र देशमा भएका श्रमिकहरूमा जुन श्रमिकहरूको लागि जुन व्यथिति देखिएको छ त्यसको निराकरण गर्न सकिन्छ। अहिले नै हाम्रो माननीयज्यूहरूले कुरा उठाउनु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।